काठमाडौँ भन्न साथ मन्दिर र गल्लीहरूको मात्रै सम्झना आउँछ, तर यहाँ असली क्रेज भनेको त मोमोको हो। हट जुसी मोमो अनि स्पाइसी अचार, यही हो काठमाडौँको रियल टेस्ट। आज म तपाईँहरूलाई लैजाँदैछु 5वटा मोमो स्पट जहाँ तपाईँहरूलाई बारम्बार फर्काएर लिएर आउँछ। Let's hunt Kathmandu best momo together.
Hello guys and नमस्ते, welcome to my another vlog. तपाईँलाई फुडबाटी च्यानलमा स्वागत छ। म तपाईँको होस्ट नवीन खड्का। आज म टप 5 मोमोको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। आज चाहिँ म काठमाडौँ एरियाको कहाँ कहाँ मोमो मिठो पाइन्छ, कहाँ कहाँ हुन्छ भनेर जाने डेस्टिनेसन त मैले फिक्स गरेको छैन, तर मोमो भन्ने बित्तिकै धरहरा टप मोमोको याद त आइहाल्छ होला तपाईँलाई पनि। त्यहाँ एकदम निकै क्राउड पनि हुन्छ अनि त्यहाँ मोमोको फ्लेभर पनि डिफ्रेन्ट छ। त्यहाँ मेसिनबाट मोमो बनाउनुहुन्छ अरे, मेसिनबाट। ल गाइस, मैले चाहिँ त्यहाँको भिड भएको कारणले टेस्ट गरेको छैन, तर आज तपाईँहरूको लागि त्यहाँ गएर टेस्ट गर्न जाँदैछु। गाइस स्टे ट्युन, भिडियो अन्तिमसम्म हेरिदिनु होला। म अहिले ठ्याक्कै खिचा पोखरीमा छु। अहिले पानी परिरहेछ। अब पानी परेको मौसममा मोमो खान त धेरै मजा आउँछ। यहाँ सँगै रहेको एउटा फेमस मोमो पाइन्छ भनेर यता हाम्रो एउटा दाइले रिकमेन्ड गर्नुभएको थियो, त्यहीँ जान्छौँ र मोमो कस्तो छ टेस्ट गरेर तपाईँहरूलाई बताउँछौँ है गाइस। मसँग यता लामा दाइ पनि हुनुहुन्छ। एउटा पुरै भिड हुने खालको मोमो छ दाइ, तपाईँले खानु भएको छ कि छैन दाइ?
मैले जमानामा चाहिँ बवालसँग खाएको थिएँ।
हजुर दाइ,
अहिले त स्वाद बिर्सिसक्यो, अब अहिले खाएँ।
हामी अहिले खिचा पोखरीमा छौँ। यो स्पोट नजिकै छ, क्राउड पनि भइरहेको हुन्छ, तर टेस्ट कस्तो छ मैले अहिलेसम्म ट्राई गरेको छैन। आज तपाईँहरूलाई पनि देखाउँछु गाइस, आउँछ। ए मोमो त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भाँडामा मोमो पकाउँदै हुँदैछ गाइस। एकदम बवाल मिठो छ हुन्छ जस्तो छ गाइस। अब चाखेर हेरौँ कस्तो हुँदो रहेछ। मोमो कसरी हो? बफ मोमो एक प्लेट 130 है गाइस। पैसा ल्याउनु झिक्नु दाइ।
हजुर, welcome.
Road एरियामा सबैभन्दा क्राउड हुने ठाउँ यही हो। आगमन मोमो एक प्लेट मोमो, सुरुमा टोकन काट्नुपर्ने हुन्छ है गाइस। हेर्नु भिड कस्तो भिड छ दाइ। मोमो आयो दाइ, मोमो आयो, मोमो आयो, मोमो आयो, मोमो। दुई थरी अचार रहेछ, एउटा पिरो अचार। दाइ तपाईँ मोमो कसरी हाल्नुहुन्छ यता? ए मोमो हेर्नु न यहाँ, बल्ल बल्ल देखियो जस्तो छ। साइज पनि मजाको छ। ओहो मुखमा पानी आइसक्यो क्या गाइस। ओहो अचार पनि लास्टै बाक्लो।
खान मजा लाग्यो।
किन यहाँ भिड लागिरहेको बल्ल थाहा पाएँ दाइ। मैले त यहाँको मोमो खाएको थिएन। लास्ट मिठो मोमो छ, फ्लेभर मजाको आइरह। किमा पनि पोर्सन हुन्छ नि, किमाको पोर्सन पनि मजाको छ। त्यो के दाइ अचार हेर्नु न, अचार चाहिँ बब्बाल लाग्यो दाइ।
कोक चाहिन्छ, कोक तिमीलाई? कोक मोमो
त मोमोसँग कोक छुट्याएँ भाइ, मलाई कोक ल्याइदेऊ न एउटा। अँ
एउटा कोक ल्याइदिन्छु है।
ओहो म त बिर्सिरहेको, हेत्तेर सम्झाइदिनु भयो दाइ, thank you. ओहो मोमो त बवाल छ यार दाइ। ओहो मिठो छ, thank you.
कस्तो रहेछ बवाल छ?
हामी यत्तिकै एक्सप्लोर गरिदिने हो दाइ, तर फेमस चाहिँ फेमस भएकै एक्सप्लोर गर्ने। यो पनि रेन्डमली आउने भनेर आएको होइन, रेन्डमली आएको हो। मोमो एकदम मिठो छ दाइ। लामा दाइ एकचोटि ट्राई गर्नु तपाईँ एउटा।
लास्टमा मलाई जम्मा दुइटा जोडिदिइरह्यो भने मोमो पनि। पख ल, छिटो हाल्छु ल। यो अर्कै रहेछ नि त, यो अर्कै तिमीले यो हालेर खाएको होइन? मेन यो हो क्या, मेन यो मुला।
मिस गरेँ नि त दाइ, मैले मिस गरेको छु नि दाइ। तिन थरी अचार रहेछ।
अँ
अब अर्को स्पटमा भेटौँला है गाइस। अर्को मोमो खानको लागि म स्वयम्भू आइसकेको छु। यो चाहिँ एभरेस्ट मोमो सेन्टर रहेछ। यो चाहिँ स्वयम्भू बुद्ध पार्कदेखि अलिकति भित्र छ। यो चाहिँ सिङ्गल ट्री जाने बाटो हो।
यता एभरेस्ट मोमो यता देखाऊ। बफ मोमो कसरी हो? 120। एउटा बफ गरिदिनु न है। भाँडो चाहिँ बफ बाल ठुलो रहेछ। ओहो, यो त एकचोटि बन्द गरेर हल्लाउँ अलिकति। ओ, यो चाहिँ चिकन मोमो, यो चाहिँ बफ मोमो। यसको पिरो अचार नहालिकन त मजै आउँदैन। बफ मोमो ट्राई गर्न जाँदैछु। बिहानदेखि मोमोको मोमो भइरह, अब 5वटा स्पोट त धाउनै पर्यो। मजा आयो। चिकन मोमो ट्राई गर्न जाँदैछु। ओहो, साइज चाहिँ एकदम मजाको छ। झोल पनि, तर अघि आगमन खाएको भन्दा अलिकति झोल अलिक पातलो लाग्यो मलाई। चिकन र बफको कम्पेयर गर्दाखेरि चाहिँ मलाई बफ भन्दा यहाँको चिकन मोमो चाहिँ एकदम राम्रो लाग्यो। किन भन्दा फ्लेभर चिकनको आइरहेको क्या, अरू ठाउँको भन्दा यहाँको चिकन मोमो चाहिँ बबाल मिठो आइरहेको। बफ चाहिँ नमिठो त होइन, मिठो छ, तै पनि अरू ठाउँको चाहिँ बफ मिठो हुन्छ, यहाँको चाहिँ मलाई चिकन मिठो लाग्यो। तर मेरो पोइन्ट अफ भ्यूमा सबैको लागि त त्यस्तो नहुन पनि सक्छ। यसको लोकेसन चाहिँ ठ्याक्कै त्यो बुद्ध पार्क छ, बुद्ध पार्कबाट यता सिङ्गल ट्री जाने बाटोको हल्का त्यो पुल आउँछ, पुलको ठ्याक्कै यतापट्टि चाहिँ यहाँ एभरेस्ट मोमो छ।
यहाँको झोल चाहिँ अलिकति पातलो रहेछ है दाइ,
पातलो छ तर फ्लेभर छ। यसरी म यो टप 5 बफ मोमो मात्रै एक्सप्लोर गरेर आएको हो, तर यो चिकन मोमो पनि अर्डर गरिहाल्यो। तर
तर यहाँको चिकन मोमो मिठो छ।
मिठो छ बफ मोमो भन्दा कि
चिकन चाहिँ एकदम बफको किमा चाहिँ अलिक कस्तो साह्रो साह्रो, अलिक मजाले वेल कुक नभएको, not bad, तर योभन्दा बेटर हुनसक्छ।
साह्रो टाइपको छ।
अघि खाएको भन्दा अघि खाएको मिठो छ कि यो मिठो छ कम्पेयरमा?
अहिलेको मिठो थियो योभन्दा।
ल अब अर्को डेस्टिनेसनमा।
फेरि भेटौँला गाइस। अब अर्को मोमोको डेस्टिनेसनमा म आइपुगिसकेको छु। यो चाहिँ लगनखेलको बस पार्क हो। काठमाडौँ स्वादिष्ट एभरेस्ट मोमोमा जाँदैछु। अहिले ठ्याक्कै 11:30 बजिरह, त्यही पनि म मोमो खान लागिरहेको छु गाइस। क्राउडै हुन्छ किनभने यहाँ मोमो भनेपछि त सबैलाई मनपर्ने नै भयो। बस पार्क एरिया भएको कारणले गर्दा नि एकदम यहाँनिर भिड भइरहेको हुन्छ। ल let's check it out momo कस्तो छ भनेर। 11 बजे भए तापनि मान्छे त यहाँ मोमो पाकिसकेको छ, मान्छेहरूको क्राउड पनि छ। यहाँ चाहिँ बफ मोमो फुल प्लेटको 140 रुपियाँ, भेज मोमो 120 रुपियाँ। दाइ हामीलाई बफ मोमो एक प्लेट राखिदिनुहोस् न है। ल बस्ने ठाउँ पनि मजाको छ। कति वर्ष भयो दाइ यहाँ खोलेको? यो 3-4 वर्ष भयो। दाइले मोमो खानुभयो?
हजुर, एकदम।
ए, यहाँको मोमो मिठो लाग्छ दाइ?
एकदम मिठो छ।
यहीँ आइराख्नुहुन्छ, यसमा के चाहिँ मिठो लाग्छ यहाँको मोमोमा?
हजुर, यो मोमो अनि मोमोको यो सुप हुन्छ नि, एकदमै मिठो, एकदमै मिठो हुन्छ है।
हजुर, ए अन्तको कम्पेयरमा अलिकति यहाँ मिठो।
हजुर, एकदम मिठो हुन्छ। हामी प्रायः यहीँ आइराख्छौँ।
ए ओके।
यहाँ 1-2 बजीदेखि चाहिँ धेरै आउँछन् क्या फेरि मान्छेहरू। अब अहिले चाहिँ हजुर 11:30 हुँदै।
अहिले त भर्खर 11:30 हुँदैछ है।
प्रायः यहीँ आइराख्नुहुन्छ। मोमो एकदम मिठो छ, अरूलाई पनि रिकमेन्ड गर्नलाई एकदम सही छ।
एकदम हजुर, एकदम सबैजना आइदिनु होला यहाँ।
सुपको लागि पनि हो क्या मान्छेहरू है। यहाँ आउँदाखेरि एक प्लेट खाने भन्छन् होइन, खानु चाहिँ फेरि सुप बढी खान्छन् क्या यहाँ फेरि।
हजुर हजुर। ए हो दिदी, ल हस् हस् दिदी, thank you है।
हजुर।
ल मान्छेहरूको अलिकति फ्लो बढ्न थालिसकेको छ अहिले एकछिनमा 2-3 बजे त झन् कस्तो हुन्छ होला यहाँनिर। गरी भन्नुपर्दा म लगनखेल आएर मोमो चाहिँ ट्राई मैले गरेको छैन बस पार्क एरियाको, तर अब मिठै हुन्छ होला सायद। ट्राई गर्न लागेको मोमो चाहिँ बफ मोमो हो, हेरौँ कस्तो हुन्छ। तर सायद लाग्छ मोमोको पोर्सन पनि मलाई त ठुलै जस्तो देखेको छु, सायद ठुलै नै होला। Okay, let's check it out guys. Momo आउँदैछ, मोमो पाक्दैछ, स्मेल आइरहेछ, बास्ना हरहरी। ओहो, मोमो मन नपर्ने को को हुनुहुन्छ? मोमो मन नपर्ने त कमै हुनुहुन्छ होला। ओके, हाम्रो पालो आएको छैन है, म आयो कि भनेर मक्ख परिरहेको, त्यही पनि आएको रहन्छ होइन। ल फाइनली मोमो आइसकेको छ। ओहो ओहो, बास्ना त धेरै मिठो छ यार गाइस। मोमो आइसकेको छ। बिहान बिहान 11:30 बजेको समयमा मोमो खानुपर्दा मोमोको साइज चाहिँ एकदम मजाको छ। 150मा यो साइजको मोमो एकदम बेस्टै हो। यसमा त पिरो अचार हालेर त खानु पऱ्यो नि, फेरि यत्तिकै त मजा आउँदैन नि त गाइस। ओहो, मलाई त I can wait. म चाहिँ अब सुरु गर्छु। बास्नाले नि मेरो मुखमा पानी आइसक्यो गाइस। ओहो, मिठो छ यार, मजा आयो। मोमोको पोर्सन पनि मजाको छ। अलिकति हालिदिनु। आहा, झोल त मोमो भन्दा पनि धेरै खाइन्छ फेरि। ठिकै लाग्यो, त्यस्तो वा भन्ने खालको छैन, तर मिठै छ, वा भन्ने खालको चाहिँ छैन। ओके गाइस, अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ अर्कै ठाउँमा हुन्छ। यो कति वर्ष भयो दिदी हजुरले यो?
यो भयो 5-6 वर्ष भइसक्यो।
हजुर, पहिला कहीँ थियो कि यहीँ मात्र?
हाम्रो थियो लगनखेलमा छ, न्यु रोडमा थियो, 7 वर्ष जस्तो भयो।
ए, यो ठ्याक्कै लोकेसन भन्नुपर्दाखेरि कहाँनिर भन्छन् दिदी?
यो यहाँको लोकेसन
लोकेसन ठ्याक्कै भन्नुपर्दा बस पार्क त बस पार्क भइहाल्यो।
bus park petrol pump, Manjushree petrol पम्पनिर।
भिड हुन्छ यो।
हाम्रो 2 बजेबाट।
हजुर, 11:30 भइरहेछ, त्यही पनि मान्छेहरूको फ्लो देखिरहेछ। दिनमा कति प्लेट मोमो बेच्नुहुन्छ दिदी लगभग?
हाम्रो
चिकन मोमो, चिकन र बफ दुइटै गरेर कति बेच्नुहुन्छ?
हुन्छ, हाम्रो थुप्रै हुन्छ, धेरै हुन्छ, धेरै
धेरै भन्नाले कति थाउजन्ड
हुन्छ होला
है? कति बजीसम्म खोल्नुहुन्छ दिदी?
8 बजीसम्म।
8 बजीसम्म पुरै यस्तै। अब 2-3 बजीदेखि त पुरै क्राउड हो। Thank you दिदी, मोमो मलाई मिठो लाग्यो। Thank you.
पनि आउनु होला।
Okay guys, welcome back. हामी चाहिँ यहाँ न्यु रोड आइपुगेका छौँ। We are going to another destination, मोमोको डेस्टिनेसन। त्यो चाहिँ धरहरा टपरी मोमो हो। त्यो चाहिँ ठ्याक्कै हाम्रो काठमाडौँ मल, ठ्याक्कै काठमाडौँ मल पछाडि रहेको छ।
काठमाडौँ मल पछाडि।
अब जाउँ गाइस, त्यहाँ गएर मोमो खाउँ, कस्तो हुन्छ है। कति 1000 प्लेटभन्दा बढी बेच्छ होला है मोमो?
हजुर,
1000 प्लेटभन्दा नि धेरै बढी, 1500 2000, 1500 2000 भन्दा नि बढी प्लेट मोमो बेच्नुहुन्छ अरे।
1500 2000।
ओके गाइस, let's see momo कस्तो छ। मैले चाहिँ ट्राई गरेको छैन त्यहाँको मोमो। अहिले हामी चाहिँ सङ्कटाको यो गल्लीमा छौँ। यहाँनिर एउटा राम्रो पकौडा पसल पनि छ। अहिले त आज त हाम्रो मोमोको भ्लग हो, पकौडा पसल पछि देखाउँछु है गाइस म। यो बाटो चाहिँ लास्टै क्राउडै हुन्छ। यहाँ चाहिँ प्रायः कम्प्युटरहरूको पसलहरू छ। यहाँ चाहिँ सङ्कटाको मन्दिर भयो यो। यहाँबाट तपाईँको टक्क धरहरा पनि देखिन्छ। यो सङ्कटाभन्दा अलिकति अगाडि हो धरहरा टपरी मोमो, हामी आज त्यहीँ जान्छौँ। ओके गाइज, म यहाँ धरहरा टपरी मोमो आइसकेको छु। अब यहाँ टोकन काट्नुपर्ने हुन्छ। टोकन काटिसकेपछि मोमो खानुपर्ने हुन्छ। गाइज हेर्नु, क्राउडहरू बब्बाल क्राउड भइरहेछ। धरहरा पुरानो पसल welcome, Dharahara पुरानो पसल welcome to टपरी मोमो, कमन। दाइ एक प्लेट मोमो। हजुर कति हो दाइ? 100 रुपियाँ है गाइस। यस्तो यस्तो टोकन लिनुपर्ने हुन्छ, टोकन लिएपछि अनि मोमोको लागि वेट गर्नुपर्ने हुन्छ है गाइस। क्राउड हेर्नु, यहाँ बवाल क्राउड छ। यहाँ त बसेर उभिएर खानुपर्छ, लाइन लाइन लागेर। यस्तो क्राउड कहिले देख्नु भएको थियो मोमो खाने ठाउँमा? यहाँ धरहरा टपरी मोमोमा हुन्छ। होइन, यहीँ बसेर खाने हो। यहाँ दिनको कति प्लेट मोमो जान्छ?
दिनमा त भन्न सकिन्न है कति जति।
1000 भन्दा पनि बढी जान्छ होला है।
बढी नै जान्छ होला।
10 2000 जति जाला, 3-4 हजारै जान्छ, 5-6 हजारै जाला जस्तो छ यार दाइको अनुहार हेर्दाखेरि त। आमा, स्टाफ मात्रै कतिजना हुन्छ दाइ?
11-12 जना।
12 जना स्टाफ।
हजुर।
आमा, बिहानदेखि कति बजीसम्म खुल्छ यो? 8 बजीसम्म। 8 बजीसम्म यस्तै हो है।
ठ्याक्क यहाँ मिसिन पनि छ, ट्याममा मिसिनले पकाउँछ, उता हाल्ने दिने।
तपाईँको नाम?
मदन ओली।
ओके, यहाँ मोमो खान लाग्नुभएको कति वर्ष जति भयो?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। कस्तो लाग्यो तपाईँलाई टेस्ट?
फर्स्ट टाइमको एक्सपिरियन्स एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। आमा, धेरै बाक्लो झोल रहेछ।
यो दामी हुन्छ यो।
यसका यो चाहिँ मेसिनले बनाएको मोमो हो, त्यही भएर यो सबैको साइज एउटै खालको हुन्छ। ओहो, यो नफ्याँक्नु अरे के अचारको। के हो यो अचारको? के हो, डोरी छ कि के हो? त्यो मासु अल्झिया हो कि के हो यो? चुटिँदैन त यहाँ, के अल्झेछ हेर देखाउनु त दाइ। दाइ यो के आयो अड्किरहेको छ हेर्नु त।
डोरी डोरी खाउ न।
खानुभन्दा अगाडि भुइँमा झऱ्यो यार, खानुभन्दा अगाडि भुइँमा झऱ्यो त। के हो, अगाडि भुइँमा झऱ्यो त। के हो, जुन मान्छेको भिड छ त्यो अनुसारको चाहिँ मोमो लाग्नु मलाई।
चिम्टाले घोचेर खानु त, त्यो चम्चा अलिक हाम्रोमा लुलो छ, त्यही भएर यसले।
ओके, मलाई चम्चाको साटो यो ल्याइदिनु भयो। अहिलेसम्म त आगमन मोमै मिठो लागिरह, लगनखेलको भन्दा चाहिँ यो अलि अझै कम हो। लगनखेलको 10 छ भने यो 9 हो। यस्तो हाइप चाहिँ यो लोकेसनको कारणले गर्दा भएको होला। यो मान्छे आउने जाने ओहोरदोहोर गर्ने मान्छेहरू पनि धेरै छन्। ओके गाइस, ठिकै छ, धेरै वा गर्ने खालको पनि छैन, नमिठो पनि छैन। ओके, मोमो पनि मैले खाइसकेँ। अब यहाँको मोमो चाहिँ मलाई ठिकै एभरेजै लाग्यो, बट अब हामी अर्को लोकेसनमा जाँदैछौँ। यो चाहिँ डिलिसियस मोमोमा जान लाग्यो, जमलमा भएको। अब हेरौँ कस्तो हुन्छ। हामी चाहिँ जमलमा आइसकेका छौँ। यता छ यो दरबार हाई स्कुल, यो रानी पोखरी, अनि यो आकाशे पुल। आकाशे पुलको साइडकै गल्ली छ, त्यहाँ ठुलो अक्षरमा डिलिसियस मोमो भनेर पनि देख्न सक्नुहुन्छ। लोकेसन त त्यस्तो छैन, मलाई खासै गरी यहाँ फेमसै हो डिलिसियस मोमो भनेर चाहिँ यहाँ त जसलाई सोधे पनि भनिदिन्छ। तर एज अ पसलमा सोध्नु भयो भने त रेन्डम मान्छे हिँड्नेलाई त थाहा नहुन सक्छ, तर यहाँ चाहिँ प्रायः थाहा नै हुन्छ। यसको चाहिँ यहाँको मोमो चाहिँ अलिकति डिफ्रेन्टै छ, अचार पनि डिफ्रेन्ट, अनि मोमोको साइज पनि डिफ्रेन्ट, अनि टेस्ट पनि डिफ्रेन्ट। यो चाहिँ यो गल्लीबाट जानुपर्ने हुन्छ, उ त्यो गल्लीबाट। आकाशे पुल भयो, यता गल्ली भयो। कमन गाइस, यहाँ बाइकको चाहिँ पार्किङ रहेको छ, तर गाडीको चाहिँ पार्किङ छैन। यही हो डिलिसियस मोमो। ओहो, यहाँ त मोमोको धरारा रहेछ नि त।
मोमोको धरहरा एउटा भाँडामा 10 प्लेट। आमामा एकैचोटि निस्किँदाखेरि त आमा 100 प्लेट एकैचोटि आउँछ, 100 प्लेट। निहुरेर छिर्नुपर्छ है, मलाई त लागि त केही फरक पर्दैन। We are going to upstair. भर्याङ चाहिँ ठाडै छ है guys. Oh my god. Okay, crowd हेर्नुहोस्, क्राउड क्राउड क्राउड। नुडल्स, चप्सी, आमामा आइटम धेरै रहेछ यार। डिलिसियसको आइटम त धेरै रहेछ। भेज मन्चुरियन कडा छ, नेवारी आइटम सुद्धा छ। ओके, हामी चाहिँ मोमो मात्रै ट्राई गर्दैछौँ गाइस, किनकि यो हाम्रो काठमाडौँ भ्यालीको टप 5 मोमोको रिभ्यूवाला भिडियो हो। So we are trying buff momo, त्यो पनि अब बेस्ट बेस्ट ठाउँको गाइस। स्टे ट्युन, आउनै बाँकी छ, लगभग 10 12 15 12 मिनट जति भइसक्यो, स्टिल वेटिङ। कोक चाहिँ आइसक्यो, अब मोमो आउन बाँकी छ। ओ my God, कति प्लेट, कतिवटा प्लेट बोक्छु भाइ?
यो त केही होइन।
यो मलाई
मोमोले हान्ने भनेको छ।
मोमोले हानेर बिहोस बनाउनु लाग्यो जस्तो है भाइ। मोमोको साइज हेर्नुहोस् गाई, आम यहाँको अचार चाहिँ युनिक छ गाइस होइन। मेरो मुखमा अघि भर्खर मोमो खाएर आएको, त्यही पनि मुखमा पानी आइसक्यो यार। यो चाहिँ गोलीभेडाको अचार हो क्यारे, यो चाहिँ ल खाइदिउँ गाइस। हेर्नु एकदम मोमोको साइज चाहिँ मुखमै नअट्ला जस्तो छ, तर म अटाउँछु। ओहो कति ठुलो, त्यति क्राउड हुँदैन क्या यहाँनिर, यहाँको मोमो मिठो। अर्को अचार हालेर पनि खानु बाँकी छ। ओहो यो अचार त बवाल रहेछ जस्तो छ त। यो अचार चाहिँ मलाई मिठो लागेन यार, हालिहाल्यो। यो अचार मलाई मिठो लागेन गाइस, तर यत्तिकै मिठो छ यार मलाई। मोमो चाहिँ 5 ठाउँको खाइयो, यो चाहिँ मेरो लास्ट डेस्टिनेसन हो। मैले कम्पेयर फर्स्ट नम्बरमा चाहिँ आगमन मोमो, त्यो चाहिँ किन मिठो छ भने त्यहाँ 3 थरी अचार छ, एउटाको फ्लेभर, एउटा अर्को बदामहरूको अचार, अनि अर्को पिरो अचार भइहाल्यो। सेकेन्डमा चाहिँ यो डिलिसियस मोमो भइहाल्यो, फ्लेभरै डिफ्रेन्ट छ। युनिकनेस के छ भने यसको चाहिँ अचार चाहिँ युनिकनेस छ, यसको अरू ठाउँको भन्दा साइज पनि अलिकति ठुलो। मलाई यहाँको पहिला पनि खाइरह हो, बट फ्लेभर चाहिँ जे होस् युनिकनेसै छ। थर्ड नम्बरमा चाहिँ मलाई लगनखेलको एभरेस्ट मोमो भन्ने हो। फोर्थमा चाहिँ हाम्रो यो धरहरा टप मोमो, तर हाइप चाहिँ सबैभन्दा क्राउड चाहिँ त्यही धरहरा मोमोकै हो। थर्डमा चाहिँ कुन पऱ्यो भने मेरो लागि त्यो स्वयम्भूको एभरेस्ट मोमो परेको छ। बफ मोमो चिकन मोमो दुइटै अर्डर गरेको थिएँ, बट बफ मोमो भन्दा पनि चिकन मोमो बेटर क्या। अरू ठाउँमा पनि जहिले पनि बफ मोमो मिठो हुन्छ, तर त्यहाँ चाहिँ चिकन मोमो मिठो, तर नमिठो चाहिँ छैन गाइस, त्यहाँ पनि मिठो छ। मैले 5वटा मोमो स्पट चाहिँ भिजिट गरिसकेँ गाइस। तपाईँहरूको फेभरेट मोमो स्पट चाहिँ कुन हो त्यो कमेन्ट गर्नु होला, अनि फलो पनि गर्नु होला गाइस। टिकटक इन्स्टाग्राम दुइटैमा छ, त्यो फलो गर्नु होला। Thank you for watching guys.
ओहो, लाइटै नचाहिँदो रहेछ त यसमा त।
होइन लाइट त चाहिन्छ, तर अलिकति लाइटमै ब्राइट आउने कि लास्ट।
त्यही भएन, कस्तो ब्राइट, कस्तो राम्रो देखेको।